देउरालीमा बतास चल्यो, देउरालीमा बतास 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 बतास, देउरालीमा बतास। बाजाको पात हल्लाउँदै छहरालाई गिजाउँदै, बाजाको पात हल्लाउँदै छहरालाई गिजाउँदै, उकालीको बादललाई उडाउँदै झिल्याउँदै, उकालीको बादललाई उडाउँदै झिल्याउँदै, गुराँस घरी पाखो खुल्यो, पाखो खुल्यो, पाखो खुल्यो, देउरालीमा बतास चल्यो। सर, कमेन्ट गर्नु सबैलाई thank you so much है। जतन गरेको दिल मेरो नटिपाए यो फुल मेरो, म प्रेममा डराउँछु, हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नमान यस्तरी के हुन्छ जिन्दगी मेरो, के हुन्छ जिन्दगी मेरो, नआउँछ यस्तरी। यस्तै यस्तै होला दाइ, यति नै आउँछ होला। Thank you.
बबाल बबालै छ भाइ, बबाल।
Thank you दाइ, thank you.
धेरै राम्रो छ।
अलिअलि यसो कोसिस गर्दै दाइ।
होइन, एकदम मिठास छ।
माया रहोस्।
एकदम अपार माया रहनेछ। अब कोही साथीहरूको केही छ?
बाबुको जुङ्गो भन्नुभएको छ, म यो गीत गाएर अनि त्यसपछि एन्ड।
ल, ओके।
ल।
ओके।
हुन्छ, बाबुको जुङ्गो जतिजनाले कमेन्ट गरिदिनु सबैजनाको लागि आदरणीय पुष्प प्रधान दाईको गीत मैले गाउने कोसिस गरेँ है त। धेरै मन पराइदिनु भएको थियो गीत गाउँदा पनि। जति पनि नयाँ जोडिनु भएको छ, गाह्रो नमानिदिनु होला, युट्युबमा गएर अमित बराल सर्च गरेर एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है। नयाँ नयाँ गीत आएको छ, सुनिदिनु होला। आमा बाबा, आमा बाबाको अगाडि त भगवान पनि झुकिदिन्छ। आमा बाबा हाम्रो अघि बस्दा त यमराज पनि लुकिदिन्छ। जुन घरबाट रोएर निस्किन्छ नि आमा बाबाहरू, त्यो घरको सुख शान्ति सधैँलाई निभेर गइदिन्छ। आफ्नो हजार सपना त्यागेर हुर्काउँछन् उनीहरू हामीलाई। आफ्नो हजार सपना त्यागेर हुर्काउँछन् उनीहरू हामीलाई र फेरि बच्चा बन्छन्। तब किन वृद्ध आश्रमको जीवन काट्न बाध्य हुन्छन्? सम्पूर्ण आमा बाबाको लागि बाबुको जुङ्गो। 12 छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि। सपना खराब खरानी खरानी विपनी बनिहाल्यो बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यो चोलो साटेको, हामीले त बिर्सेछौँ, हामीले त बिर्सेछौँ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना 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 खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम उमाथिको व्यर्थै गयो। धेरै नरे नरे धेरै नरे नरे धेरै नरे ना ताना ना, तिमीले त बिर्सेछौ, हामीले त बिर्सेछौ।
Thank you so much. बब्बाल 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 बब्बाल। कस्तो मिठो। मलाई त्यो हुन्छ नि अमित सर, त्यो हाम्रो तपाईँसँग एकदमै नाम आउने बित्तिकै जोडिने नाम भनेको हाम्रो पुष्पन प्रधानज्यूको होइन,
हजुर दाइ, हजुर।
ए
उहाँको त्यो बोल्ने शैली होइन, उहाँको चाहिँ त्यो पोलाइटनेस, उहाँ त्यो रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ कि अब त्यो सोहरूमा?
भारी।
होइन, मैले कति कुरा शब्दमा अब व्यक्त गर्न नसकौँला, तर साक्षात् भगवान् नै हो उहाँ चाहिँ। मैले प्रत्यक्ष सम्पर्क गर्दाखेरि अलिकति अहिलेको समयमा अलिकति फरक नै लाग्छ।
है हजुर
यो भौतिक शरीर, यो भौतिक कुराहरूमा, यो अहिलेको यो जति पनि हामी नचाहँदा नचाहँदै पनि त्यो अटोमेटिक ह्युमन बिङ हो, कति कुराहरू रहर हुन्छ, तर उहाँ अलिकति टाढाकै हुनुहुन्छ आध्यात्मिकबाट।
है, मलाई पृथक लाग्छ क्या अमित सर है।
होइन, एक्ज्याक्टली एक्ज्याक्टली।
म मेरो एकदम मेरो चाहिँ के भन्छ नमस्कार, मेरो यहाँबाट एकदम हृदयदेखिको नमन उहाँलाई सुनाइदिनु होला, एउटा अननोन मान्छे भनिदिनु होला, मेरो नाम भन्नु परेन।
प्लिज प्लिज, हुन्छ हुन्छ।
उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, त्यो राम्रो ह्युमन बिङ्स जस्तो लाग्छ क्या होइन एकदम।
हो हो, मैले पनि नजिकबाट यसो सम्झ गर्दा त्यो फिल भयो मलाई पनि।
डायमन्ड सर, म दुई शब्द राखौँ, दुई शब्द मात्रै।
राखौँ राखौँ हजुरको दुई शब्द एकदम।
अमृत भाइ, एकदम राम्रो गीत होइन। तपाईँ हामी सबैलाई म्युजिक चाहिन्छ, सङ्गीत चाहिन्छ। अजय श्रेष्ठजीको लाइफमा तपाईँ जस्तो व्यक्तिहरू आउनु भएर यसरी हामीलाई मनोरञ्जन दिनुभयो, एकदम नमन। तपाईँ देशको कलाकारहरूलाई म एकदम हृदयमा सजाउँछु, शिक्षकलाई हृदयमा सजाउँछु, युवा भाइ बहिनीलाई म हृदयमा सजाउँछु। तपाईँ जस्तो व्यक्तिहरू जस्तै मिलन नेवा आउनु भएर चाहिँ नि मलाई 2 घन्टा मात्रै गीत गाइदिनु भएर मैले 3 लाख रुपियाँ पठाएर चाहिँ नि जलजला परियार हाम्रो युवा कलाकारलाई मैले सहयोग गर्नु पायो। यस्तो खालको कुराहरूमा म तपाईँहरूबाट एकदम भविष्यको चाहिँ नि तपाईँहरू कर्णधार हो, तपाईँहरूलाई हामी शिरोधार गर्छौँ। तपाईँहरूको थुप्रै ठाउँमा कति ठाउँमा व्यथिति छ, तर पनि हामी भविष्यमा आएर तपाईँहरूसँग हातीमाला गरेर अगाडि बढाउन सक्छु कि जस्तो चाहिँ लाग्छ।
एकदम
धन्यवाद।
आसाङले त फेरि गर्नुहुन्छ नि।
आङ छिरिङजी, तपाईँहरू जस्तो युवाहरू चाहिँ लास्टमा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउनुपर्छ भन्ने त होइन नि।
हजुर। होइन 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 होइन, यो त यो राष्ट्रको कलाकार त राष्ट्रको कलाकार या पार्टीको कलाकारै हुँदैन नि, नगर्नुहोस् न।
ए
होइन, बिर्सेर भन्छ कि भन्ने डर लाग्छ क्या मलाई, बिर्सेर भन्छ कि भन्ने डर लाग्छ क्या।
एकदम सबैको कलाकार हो, उहाँहरूलाई हामी सबैले सम्मान गर्छु। म एकदम माया गर्छु कलाकारलाई, चाहे बुढो होस्, चाहे युवा होस्, चाहे बालबालिका होस्, सबैलाई म चाहिँ हृदयमा राख्न चाहन्छु।
सब्सक्राइब गर्नु। एकदम दाइ, धेरै धेरै धन्यवाद, तपाईँले यति भन्नु ठुलो कुरा हो।
हजुर, मैले फलो पनि गरेको छु। आङ छिरिङ शेर्पा मेरो घर सोलुखुम्बु हो, तर म बेलायतमा बस्छु।
एकदम ए हुन्छ
फलो पनि गर्नु, फलो ब्याक पनि दिनुहोस्।
ए हुन्छ दाइ, म गरिहाल्छु।
र तपाईँहरूको हितमा अब यो बेलायत छोडेर म नेपाल फर्किँदैछु।
ए हुन्छ दाइ, एकदम एकदमै धेरैले सब्सक्राइब गर्नुभएको रहेछ, thank you so much है, युट्युबमा सब्सक्राइब गर्नु।
हस्, धन्यवाद।
गर्नुहुन्छ गर्नुहुन्छ, मैले भने नि अघि नै ज्ञानीहरू हुनुहुन्छ यहाँ, हाम्रोमा आउने त सबै ज्ञानी आउनुहुन्छ। हेर्नुहोस्, ज्ञानी नभएको त आउँदै आउनु हो।
अलिअलि बढिरहेको छ, सबैले गरिदिनु हुन्छ भने।
एकदम राम्रो। ल कस्तो दामी भयो माहौल, कस्तो फ्रेस बनाउनु भयो तपाईँले के, अर्कै खालको माहौल। हाम्रो त यहाँ मौका मिल्ने भए यो सानो यो टोक्रोबाट निस्केर यहीँ ठोकौँला झैँ गर्ने खालको डिबेट चलिरहेको हुन्छ। हेर्नुहोस् अमित सर, होइन, तपाईँ आएर एकदम हुन्छ नि त्यो एउटा जिरो ग्राभिटीमा पुर्याइदिनु भयो क्या सबै चिजलाई एकदम, होइन। कलाकारमा त्यो हुन्छ, त्यो गुण हुन्छ होइन। कलाकारलाई अब हामी पनि धेरै रेस्पेक्ट पनि गर्छौँ, खुसी पनि लाग्छ। फेरि तपाईँको व्यक्तित्वहरूबाट कति कलाकारको व्यक्तित्वले पनि धेरै कुराहरू झल्किन्छ क्या। जस्तै तपाईँ कलाकार हुनुहुन्छ अनि हाम्रो पुष्पन प्रधान एउटै एउटै शैली छ जस्तो लाग्छ। जस्तै अब भुवन केसी दाई पनि त कलाकार हुन् नि, कता कता त्यत्रो उति रेस्पेक्ट निक्लिहाल्दैन क्या उहाँमाथि, होइन। राजेश हमालप्रति फेरि निस्किन्छ क्या। कलाकारको व्यक्तित्वले पनि धेरै प्रभाव पारेको हुन्छ, समाज परिवर्तनमा पनि प्रभाव पारेको हुन्छ। हेर्नुहोस् तपाईँहरू त समाजलाई एउटा बाटो देखाउने ऐना पनि हो। यहीँ राजनीति घुसाएँ क्या मैले अझै सर, होइन? ठिकै।
होइन, डायमन्ड
अनि संसार
भुवन केसीले फेक आइडीबाट हेर्दैछ यार, भोलि गएर फोन।
अनि यो अमृत भाइले यो पन्छी फर्क भन्ने गीत त दिनदिनै जानु पर्यो। यहाँ विदेशमा 85 लाख नेपाली पन्छीहरू चाहिँ कुना कप्चामा हेरिरहनु भएछ, फर्किनु पर्यो अब पन्छीहरू।
आज वीरेश दाईले आज यसरी जोडिदिनु भयो।
आङछिरिङ दाई पहिला सोलुको पन्छी फर्किनु पर्यो क्या, सोलुको पन्छी आङछिरिङ शेर्पा।
म त फर्किन्छु, अब मेरो पखेटा उम्रिसक्यो, अब म फर्किँदैछु।
हो ल
हुन्छ नि दाई, म आज अलि लेट भएको छ दाई, आज बिदा हुनुपर्छ होला।
ए हुन्छ।
हस्, एकदम खुसी लाग्यो।
फेरि फेरि पनि जोडिन पाइयोस्, म आउँछु नि।
होइन, अजय श्रेष्ठको लाइभमा आउनुहोस् न, तपाईँ को कोसँग फ्रेन्ड हुनुहुन्छ यहाँ,
यसो मलाई 15-20 मिनट टाइम दिनुभयो भने राम्रै हुन्छ, म आउँछु नि फ्याट्टाफुट्टा।
यो त हाम्रो यो मेरो एकदम नयाँ आइडी हो।
टाइम टाइममा आउनुपर्छ।
मेरो 1,16,000 भएको फलोवर्स भएको आज 4 दिन म भयो गएको, 5 दिन जति भयो होला। अब त्यसमा चाहिँ हाम्रो 1K watching माथि अलरेडी भइरहने हो। अब यसमा पनि केही दिनपछि नै हाम्रो त्यो भ्युवर्स फेरि घट्ने बढ्ने हुँदैन, एकदम स्ट्यान्ड बसिरहेको हुन्छ। जे भए पनि अब यो म पनि एक किसिमले कलाकारको किराले टोकेकै मान्छे ऊ जमानामा होइन।
होइन दाइलाई त दाइलाई चिनिरहेको हुन्छ।
म धेरै सिरियलहरू खेलेर तपाईँको चाहिँ यो गीतहरू पनि खेलेँ, तर आफ्नो सोख मात्रै पुरा गरेर म चाहिँ ब्याक टु फेरि आफ्नै व्यापार बिजनेसमा आएको। अनि कला सङ्गीतलाई चाहिँ एकदम नजिकबाट एकदमै माया गर्ने मान्छे म हो होइन। मेरो ब्याजी भने चाहिँ आर्यन सिग्देल हो। आर्यन सिग्देल म चाहिँ लगभग कति त्यो बेलामा 3 वर्ष जति रुम पार्टनर भएर हामी दाजुभाइ सँगै बस्या हो। उसको घर चाहिँ अलिकति थानकोट अलिक टाढा भएको भएर ऊ मैसँग बस्ने गर्थ्यो।
है त्यही।
त्यो स्ट्रगल पिरियडबाट आएको नै हो। अब मलाई चाहिँ लाग्यो फेरि यस्तो छ, अब होइन अनुहारै मात्रै दिएर पनि हुँदैन। अब यस्तो चिजमा चाहिँ किनभने अब भाइले कति राम्रो राम्रो चाहिँ स्वर भएको मान्छेहरू पनि कुनामा भाँसिएर बसेको हुन्छ। हरेक कुरामा चाहिँ एउटा लक भन्ने चिज चाहिँ लाग्नुपर्छ र दर्शकले कहिलेकाहीँ अत्याधिक रुचाइदिनुपर्छ, सेलिब्रेटी बनाइदिनुपर्छ, सुनिदिनुपर्छ, त्यो गीत गुनगुनाइदिनुपर्छ, अनि पछि मात्रै हामी कलाकार भयौँ क्या। हाम्रो गीत हामीलाई मात्रै राम्रो लागेर 10 जना मात्रै राम्रो लागेर भोलि चाहिँ बाहिर कसैले गुनगुनायो भने फेरि हामी छायामा पर्छौँ क्या। अब यस्तै गरी पनि अहिले अब हामी त अब उहाँले भनिहाल्नुभयो राजेश हमाललाई भित्रबाट रेस्पेक्ट निस्किन्छ कि नेपालको नायक, सदाबहार नायक, अलिकति एउटा पिलर जस्तो हामीलाई लाग्छ होइन। अब कलाकारमा पनि होइन, जस्तो युट्युबमा ब्रुक उफ्रिने फेरि अब त्यही अब यो यस्तै छ भाइ राजा। अब के छ भनेदेखि अब यहाँ छ नि, अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको देश हो यो। यहाँ सङ्गीतलाई पनि त्यस्तो राम्रोसँग चिनिसकेको छैन यहाँ मान्छेहरूले होइन। त्यस कारणले यो देशमा चाहिँ अब हुन त मेरो केही बिगार्दै छैन बिचरा दुर्गेश थापाले होइन। तैपनि दुर्गेश थापाहरू जस्तो हिट होइन, मिलियन मिलियन भ्युवर्स जाने यो देश अहिले भर्खर ऊ त्यहाँ डमरू बजाएर चटक बजायो, चटक देखायो भने त्यहाँ 1500 जना जम्मा हुन्छ। केही नलागेर तिन कुनेमा बालेनले डोजा चलायो भने त्यहाँ पारिपट्टि 50 जना वारिपट्टि 50 जना हेरेको भिडियो नेपाल भनेर चाहिँ होइन।
हो
त्यस कारणले गर्दाखेरि यहाँ वास्तवमा कलाकारलाई ठ्याक्कै चिनिएकै छैन क्या।
हो, सही हो,
कलाकार यो देशको गहना हो, एकदमै हो, एकदम सुरक्षित हुनुपर्छ, दुर्लभ हुनुपर्छ पब्लिकबाट। अझ यसरी चाहिँ होइन, यो त अझ हाम्रो लाइफमा त गुणस्तरीय मान्छेहरू आएको हुन्छ होइन। अब यहाँ चाहिँ जस्तो राजनीतिलाई नजिकबाट निहालेर अब देशलाई बनाउन भन्ने खालको एजेन्डा बोकेर आएको, यो राजनीतिक डिबेट पनि होइन। यहाँ चाहिँ कसरी हामीले चाहिँ अब राजनीतिमा फिल्टर गरेर राम्रो राम्रो मान्छेहरूलाई चाहिँ यो देश चलाउने जिम्मा दिने त भन्नेको डिस्कस हो यो। र प्राय यहाँ चाहिँ अमेरिकाबाट, क्यानाडाबाट, युकेबाट, विदेशी भूमिबाट म्याक्सिमम् हेर्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ। त्यस कारणले वास्तवमा ब्याकअप पनि अहिले हाम्रो उतै छ, फेरि ब्याकअप यहाँ छैन। यहाँ एकदमै हामीलाई नेताले चुटेर लुटेर नाङ्गो झार बनाएर हड्डी मात्रै छ हाम्रो यो काठमाडौँ नेपालमा हुने साथीभाइहरू चाहिँ। त्यस कारणले भाइ जतिको प्रतिभा भएको मान्छेलाई पनि आज हाम्रो यो लाइभमा आएर गीत गाइहाल्नु पर्ने त होइन, तर कस्तो छ भने कहिलेकाहीँ चाहिँ यो चिजमा पनि हिलोमै कमलको फुल फुल्छ होइन। यो कुरा चाहिँ अमित बराललाई पनि एकदम राम्रो थाहा हुनु पर्यो। त्यस कारणले गर्दा यहाँ जति पनि शुभचिन्तकहरू तल हेरिराख्नु भएको छ भने एकदम जेन्युन जेन्युन पर्सन र सङ्गीतलाई माया गर्ने होइन, देशलाई माया गर्ने त्यो टोलीहरू यहाँ तल भएको भएर यो अहिले जुन खालको समय दिनुभयो अमितजीले हामीलाई, त्यो एकदम महत्त्वपूर्ण र अमितजीको लागि पनि राम्रो समय हो त्यो होइन। र भोलि हामी कुनै पनि अब यस्तो छ, अब हामी होइन यो किता हेर्दाखेरि चाहिँ ए राजनीतिक कुरा गर्ने रहेछ यहाँ यस्तो उस्तो भनेर कति अहिलेको युथहरूलाई चाहिँ राजनीति भनेको पटक्कै मन पर्दैन।
हो नि,
जब युथहरूलाई राजनीतिक कुरा मन पर्दैन देश कहिले पनि बन्दैन भन्ने कुरा हेक्का नै हुनु पर्यो क्या।
हो
त्यस कारणले युथलाई चाहिँ सबैभन्दा पहिला राजनीति मन पर्नुपर्छ।
सही।
त्यस कारणले गर्दा यो लाइभ भर्खर भर्खर स्टार्ट भएको युथहरूलाई अति रोजाइको लाइभ पनि परेको छ, किनभने उहाँहरूलाई हामीले राजनीतिमा ल्याउने होइन, हामीले लिडरसिप चेन्ज गराउनलाई चाहिँ उहाँहरूको हात छ, युवाहरूको एकदम म्याक्सिमम् हात छ। त्यस कारणले गर्दाखेरि हामी त्यो युथहरूपट्टि अहिले एकदम नजिक भएर गइराखेका छौँ र यसलाई राजनीतिक डिबेट होइन है साथीहरू, यसलाई चाहिँ देश बनाउने इन्जिनियरहरू हामी खोज्दैछौँ, मिस्त्रीहरू खोज्दैछौँ। त्यस कारणले पनि यो लाइभ अलिकति बेसी अहिले चलिराखेको छ होइन। त्यो कारणले सङ्गीत के अरे जो सङ्गीतमा हुनुहुन्छ, जो गायकमा हुनुहुन्छ, तपाईँको एउटा गीतले काया पलट गरिदिन्छ राजनीतिलाई, काया पलट। किनभने यहाँ चिनेकै छैन क्या। म जस्तो अजयले बोल्ने कुरा आज लाखौँ मान्छेले सुन्छ भने कोही नचलेको मान्छेले बोल्यो 5 जनाले 10 जनाले सुन्ला, तर तपाईँहरूको गीत मार्फत त लाखौँ देशभित्र देश बाहिर हुने साथीहरूले सुन्नुहुन्छ। तपाईँले अघि चाहिँ विदेशमा बस्ने जुन साथीहरूको लागि चाहिँ त्यो पन्छीवाला गीत गाउनुभयो, त्यसले एक किसिमको हार्ट टचिङ गरायो। जो मान्छे काखैमा छ त्यसलाई वास्ता हुन्न, जसले देश छोडेर आमाको काख छोडेर अर्को मुलुकमा चाहिँ अर्को भूमिमा बस्नुहुन्छ, त्यो गीतले उहाँलाई असाध्यै छोएको छ। त्यस कारणले गर्दा अब गीतै मार्फतले पनि तपाईँले पनि अघि भन्नुभएको छ नि यहाँ, किनभने राजनीतिको एउटा वितृष्णा छ जसले देशलाई बनाइदिएन, कलाकारलाई चिनेन होइन। जुन हाम्रो कलाकारहरू आज राजेश हमाल दाई एकचोटि फेरि टिकटकमा स्ट्रगल गर्दै हुनुहुन्छ, एकचोटि स्ट्रगल गर्दै हुनुहुन्छ, उहाँको फलोवर्स हेऱ्यो भने 1 लाख पनि पुगेको छैन टिकटकमा चाहिँ। अनि यहाँ चाहिँ दुर्गेशदेखि लिएर अरू हेऱ्यो भने तपाईँको 1.5 मिलियन 2 मिलियन फलोवर्स उहाँहरूको टिकटकमा छ। उहाँहरू के त भन्दाखेरि उहाँले छिट्टो एट्याक गर्नुभयो टिकटकलाई र उहाँहरू सेलिब्रेटी हुनुभयो। अब भन्नुहोस् त, हिजो आएको टिकटकमा सानो कन्टेन्ट बनाएर जे पाए त्यही एक्टिङ गरेर आउने चाहिँ सेलिब्रेटी कलाकार भयो। अनि राजेश हमालले फिल्म लाइनले यत्रो योगदान दिएको मान्छे चाहिँ अनि कहाँ कहाँ उसको अगाडि उसले पो चाहिँ गएर चाहिँ अटोग्राफ भर्नुपर्ने अवस्था आएको यही देश हो क्या। त्यस कारणले गर्दा यहाँ केहीको केहीको पनि मूल्याङ्कन छैन। त्यही भएर अमित बराल जस्तो भनेको त उमेरले हामीभन्दा धेरै भाइ नै होला होइन। त्यस कारणले पनि म 48 भइसकेँ म पनि होइन।
धेरै भाइ
हाम्रो वीरेश,
घरिघरि उमेर नभन्नु नि सर, घरिघरि उमेर नभन्नु न।
हाम्रो डायमन्ड वीरेश मेरै उमेरको होइन, अलिकति कमको, तर ऱ्याङ्किङ चाहिँ हाम्रो मिल्छ होइन।
तपाईँको भाइ नै हो।
तर कस्तो हुन्छ भने साँच्चीकै जोस र जाँगर चाहिँ म 48 वर्षको भएर के भयो त भाइ, मेरो त अहिले 17 वर्ष केटाहरू,
भर्खर 30 वर्षको उमेर पुगेको छ, 48 वर्ष कि 48 वर्ष भन्नुभएछ।
म 17 वर्षको केटाहरूलाई खोजेर हिँडिरहेको छु कि 18 देखि 20 वर्ष केटाहरू मेरो साथी हो, उनीहरूसँग चिया खान्छु, गफ गर्छु, त्यो जोस मेरो चाहिँ उनीहरूसँग ल्याउँछु। बुढोसँग त मेरो कुरै मिल्दैन, आङ्काईसँग अलिअलि मिल्नु खोज्छ हेर्नुहोस्। त्यस कारणले गर्दा मलाई टेन्सन छैन। त्यही भएर अब जतिको अमित बरालहरूलाई चाहिँ कसरी सुरक्षित हिरा र किरा चिन्नु पर्यो राजा। त्यस कारणले
अनि अजय श्रेष्ठलाई कहाँ 48 वर्ष भनिन्छ त, यहाँ भर्खर 28 वर्षको देखिन्छ। नगर्नु न।
तपाईँले आफूले अहिले तपाईँले दिनुभएको स्पिचको लागि आफ्नै लागि ताली बजाउनु त सर, कति मजाको कुरा, कति मिठो कुरा गर्नुभयो आफ्नै लागि। एकदम राम्रो, साँच्ची मिठो भन्नुभयो।
ताली नै बजायो हो, हातै दुख्नु।
होइन, ठिक छ।
होइन, आज हाम्रो अमृत बरालजीको गीतले यहाँ बहस नै नगरौँ जस्तो फिल बनाइसकेको छ। धन्यवाद तपाईँलाई होइन। अझै दाजुभाइसँग झगडै नगरौँ, तर्क नै नदिउँ जस्तो लागिरहेछ।
हुन्छ दाइहरू सबैजनालाई thank you so much. म आजलाई बिदा हुन्छु दाइ ल।
होइन, जाँदा जाँदै एउटा गीत सुनेर चाहिँ छुट्टिनु पर्ला हौ, के
हुन्छ हुन्छ।
एउटा पन्छी नै पठाइदिनुहोस् ल, पन्छीको गीतै पठाइदिनुहोस्। यो विदेशमा बसेको पन्छीहरूलाई मलाई नेपालमा फर्काउनुको लागि यति आतुर छु है, फर्काउनु पर्यो यो पन्छीहरूलाई प्लिज।
हजुर, गीत सँगसँगै जानु होला। मेरो एउटा अन्तिम रिक्वेस्ट चाहिँ के छ भने, भाइरल हुनका नाउँमा एकदमै भनेको धेरै नाम चलिहाल्छ भनेर भाइरल हुनका लागि दराम दराम मकैबारी टाइपको गीतहरू चाहिँ नगाउनु होला। मेरो अनुरोध तपाईँलाई होइन, त्यस्तो खालको गीत नगाउनु। तपाईँसँग अर्कै खालको अद्भुत कला छ।
त्यो दराम दरामले हँसाउँछ यहाँ।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने, अब हुन त यो भनाइ कस्तो होला, अब कस्तो गीतहरू आइरहेछ भन्नुभन्दा नि आफूले चाहिँ आफ्नो कर्म चाहिँ राम्रै गीत, राम्रो गीत पनि आइराख्नु पर्यो।
पर्यो।
त्यो
अमित यति ढुक्क हुनु कि यो कस्तो हुन्छ भने भाइरल भन्ने शब्द चाहिँ कागजको आगो र अख्राको दाउरा, अख्राको दाउरा भनेको चाहिँ निरन्तर बलिरहने, राप दिइराख्ने, ताप दिइराख्ने। कागजको आगो भनेको ह्वार्र बल्ने, ह्वार्र निभ्ने, यसको टेन्सन नलिनु, रफ्तारमा समाउनु। त्यो देशको लेजेन्ड नारायण गोपालको ठाउँ लिएर बस्नु पनि सकिन्छ, प्रेमध्वज प्रधानको ठाउँ लिएर बस्नु पनि यो ढुक्क हो है। यसको लागि के उनीहरूसँग पछि लाग्ने नै होइन।
अनि एउटा कुरा गरिहालेँ, अरू कोही साथीभाइहरू, कोही हाम्रो दिदी बहिनीहरूलाई अमितजीसँग यसो केही भन्न छ र केही कुरा गर्न छ भने सटिकमा है, टाइम पनि, किनकि अमितजी जानुहुन्छ अब गीत गाएर है। ल,
धेरै कमेन्ट गर्नुभएको छ, सबैलाई एकमुष्टमा thank you.
पन्छी नै आएछ तलबाट घुटुटु, पन्छी नै आएछ, मेरो रिक्वेस्ट हो है।
एकदम ऊर्जा छ। सङ्गीत पनि दुई खालको हुन्छ, एउटा चाहिँ निराशावादी छ, एउटा चाहिँ उत्साह दिने, पुरा ऊर्जा दिने। अमित भाइको चाहिँ शब्दहरूमा चाहिँ एकदम चाहिँ युवाहरूलाई ऊर्जा दिने, अब चाहिँ होइन केही गर्नुपर्छ भन्ने जुन भाव छ नि, सलाम छ त्यसको लागि।
ए हुन्छ दाइ, thank you so much. हुन्छ, म पन्छी नै एउटा ट्राई गरेर फेरि आजलाई यति नै गर्नु पर्ला है दाइ। हुन्छ। आमा धेरै काम गरेर थाकेको छु अनि त्यो सिरानीको नाममा तपाईँकै काख सम्झिरहेको छु। आँखा बन्द हुँदा घरमै बसे जस्तो लाग्छ, तपाईँकै वरिपरि बसे जस्तो लाग्छ। जब आँखा खोल्छु समुद्र पारी धेरै टाढा तपाईँलाई सम्झिँदै बसेको छु, तपाईँकै माया भरमा बसिरहेको छु। बिरानो नसम्झिनु होला। धनै त हो भाग्यमा भए जति नै मिल्छ आमा, आमा, आमा। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, पैसा होइन पासो हुन्छ परदेशमा।
बोलाउँदैछन् आफन्त स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। रहरैले त कहाँ हो र परदेश आएको, आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो साथीभाइहरूसँग बस्न कसलाई मन हुँदैन र? रहरैले त पक्कै पनि होइन परदेश आएको। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरहेको दिनै हुन्न। फर्केर आउँछु आमा, फर्केर आउँछु, शान्तिको गुड सानो देशमै बनाउँछु, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो नेपालमै बनाऊ।
हजुर सर, अहिले भर्खर झोला बोकेर एयरपोर्टतिर लागौँ जस्तो पो भयो त मलाई है, के होला यस्तो?
हजुर दाइ।
बवाल बवाल एकदम।
कस्तो दामी है।
धन्यवाद एकदम, तपाईँको मेरो रिक्वेस्टलाई तपाईँले एक्सेप्ट गरिदिनु भयो होइन।
Thank you so much दाइ।
संसारभरिको पन्छीहरू प्लिज फर्किनु पर्यो देश बनाउनुको लागि।
ओ
संसारभरिको नेपाली दाजुभाइ फर्किनु पर्यो प्लिज। तपाईँले यो गीतलाई एकदम एप्रिसिएट।
अब हाम्रो नेक्स्ट टाइम चाहिँ प्रेमध्वज प्रधानको एउटा गीत, त्यसपछि टाढा लैजाऊ फुलहरू भन्ने टाइपको है।
म तयारी गरेर आउँछु नि दाइ, ल नेक्स्ट टाइम आउनु।
त्यसको लागि तयारी गर्दाखेरि अझ हाम्रोमा सुनमा सुगन्ध धेरै हुन्छ। अब ल सुत्नु पनि पर्छ है, 11 बजेर 11।
हुन्छ हुन्छ दाइ, हुन्छ दाइ।
हुन्छ हुन्छ।
वीरेश दाइ, thank you so much.
होइन, केही छैन अमित यार, मैले
खुसी लाग्छ दाइ एकदम, मेरो लागि धेरै ठुलो।
ल सम्पूर्ण मित्रहरू भावुक हुनुभएछ, प्लिज एकचोटि मुटु दह्रो बनाएर अब नेपाल फर्किने कोसिस गरौँ। पन्छी अब पखेटा आइसक्यो, फर्किनुपर्छ। अमृत भाइलाई पनि धन्यवाद, डायमन्ड सर, डम्बर लुङजी, अजय श्रेष्ठजीलाई विशेष गरेर धन्यवाद होइन। तपाईँको यो मार्फतबाट नै हामीले दुई तिनजना कलाकारलाई चिन्ने एकदमै मौका पायौँ। एकदम धेरै धेरै धन्यवाद डाक्टर साइक्लिस्टजी, जुनी दिदी पनि हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्दै म पनि तल झारेँ। एकदम खुसी लाग्यो।
अनि मैले एउटा रिक्वेस्ट गरेँ अमितलाई, यहाँ अहिले माथि बोर्डमा भएको सबैजनालाई फलो ब्याक दिइहाल्नु, अनि अरू साथीहरूले पनि फलो गर्नुभएको होला होइन, यसो हेरेर आफ्नो हिसाबले सबैलाई फलो ब्याक पनि दिँदै जानुहोस्, किन भन्दा सबै साथीभाइहरू कला स्रष्टालाई माया गर्ने हुनुहुन्छ यहाँ होइन।
हुन्छ हो नि, हो नि दादा।
असल साथीहरूको एउटा भिड छ यहाँ चाहिँ, यो भिडमा बेला बेलामा आउनु। अजय सरले पक्कै पनि तपाईँ जतिको एउटा यति सुमधुर गीतको धनीलाई चाहिँ स्थान दिनुहुन्छ, हामी नभए पनि होइन। त्यही हो, सबै साथीभाइहरूले माया गरिदिनु भयो अमितजीलाई, thank you so much. मैले अमितको लाइभलाई बन्द गर्न लाएर यहाँ चाहिँ एकछिन चाहिँ होइन, यो भिडमा चाहिँ अमित हरायो कि क्या हो भनेर चाहिँ टिकटकको भिडमा चाहिँ निकाल्न खोजेको हो र अमित पनि बन्द गरेर आयो। Thank you so much राजा है। अब र अमितले जुन गीत सङ्गीतलाई जसरी उजागर गरिरहेछन् यसको लागि हामी सबैको तर्फबाट thank you so much भन्न चाहेँ मैले चाहिँ।
हुन्छ दाइ।
धन्यवाद अमित सर, धन्यवाद। ल तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हुन्छ।
वीरेश दाईले चाहिँ धेरै फेरि धेरै कलाकारहरूलाई सपोर्ट गर्नुहुन्छ। वीरेश दाई आफैमा पनि एक कलाकार हो, त्यो भएर पनि उसले सपोर्ट भनेपछि चाहिँ एकदम धेरै नै गरेको छ सबैलाई। तपाईँ पनि हुनुहुन्छ, तपाईँसँग चिज छ होइन, उजागर गर्नुपर्ने मात्रै छ, केही छैन, सबै मिलेर गर्नुपर्छ हातेमालो गरेर।
एकदम दाइ।
है।
हाम्रो जुन दिदी केही बोल्न खोज्दै हुनुहुन्छ?
जुन दिदी लु नमस्कार है हजुरलाई।
ए नमस्ते भाइ, नमस्ते अजय भाइ अनि डायमन्ड भाइ अनि आङसिङ भाइ, सम्पूर्ण सबैजनालाई है। माथि तानिदिनु भयो, म तल सुनिरहेको थिएँ। म अहिले बाहिर छु, यता क्यानाडाबाट बल्ल हिजो फर्केको, अनि अहिले न्युयोर्क भोलि फर्किँदैछु भेगस। तैपनि भर्खरै खोलेको, बिहान पनि एकछिन जोइन भएको थिएँ भाइको, अजय भाइको त लाइभ एकदम छुटाउन पनि लाग्दैन है। ल एनिवे, मेरो माइती देश मेरो नेपाल सबै सचेत होस्, मेरो माइतीहरू है। अब हामी त यही कामना गर्छु, हामी त चेली हो, फेरि पनि मनबाटै आशीर्वाद अनि सकेसम्म आफूले सकेको सहयोग गर्छु है। यति भन्दै एकदम हजुर भाइको लाइभ एकदम मनपर्छ। अस्ति झऱ्यो भन्दा अलिक दुःख लागेको थियो, फेरि पनि केही छैन, यस्तै हो लाइफ नै, अप एन्ड डाउन, कहिले माथि कहिले तल, दाहिने बाहिने होइन, यस्तो हुँदै जाने हो। र हजुरले यति मिठो गीत गाउनुभयो अमित भाइ, thank you है।
Thank you, thank you दिदी, thank you दिदी।
मैले त गाउन पनि जान्दिनँ, तर नाच्न चाहिँ अलिकति सक्छु झाउरे गीतमा, पन्जाबी गीतमा।
हजुर
कुनै बेला मौका परेछ भने नाचिदिउँला, अनि समाचारमा पनि नाचिदिन्छु फेरि।
के हो? हो, झाउरे गीतमा दिदीले नाच्ने हो।
माथि तानिदिनु भयो हजुरहरूको एकदम राम्रो हुन्छ क्या डायमन्ड भाइ। हजुर अब यहाँ अरू भाइहरू सबै है, एकदम एकदम जे होस् हाम्रो देशमा अब हाम्रो अजय भाइको जुन सपना थियो भन्नाले हामी सबैको सपना हो, तर हाम्रो मनको कुरा चाहिँ उहाँको मुखबाट निस्किएको भएर आवाज निस्किएको र साथमा अरू दाजुभाइहरू पनि निस्किएको हुँदाखेरि एकदम खुसी लाग्छ कता कति, अनि एकदम पोजिटिभ तरङ्गहरू आइरहेको छ। अब पन्छीको गीत भर्खरै सुनाउनु भयो, अब सबैको मनमा आफ्नो देश फर्केर जाने त्यो माहौल बनोस् र हामी चेलीहरू पनि आफ्नो माइती गाउँमा आउँदाखेरि एउटा रेस्पेक्ट, एउटा मेरो माइती नेपाल यस्तो थियो भनेर हामीले पनि गर्वसँग भन्न पाऊँ। त्यही हो। ल हामी सबै हातौँला गर्दै अगाडि बढौँ है। आङछिङ भाइ त अब पक्का जाने भनेर नै भन्नुभएछ, एकदम गुड लक भाइ है। हामी पनि खै कहिले कदम उठ्न परोस् पर्न त, तर पनि अब हामी विवाह भएको चेलीहरूको अलि आफ्नो मनको कुराले हिँड्न नपाउने भएको कारणले जे होस् माइती देश आउँदाखेरि मेरो नेपाल मेरो झन्डा है सधैँ हाँसिरहन् है।
दिदी धन्यवाद।
हाम्रो दाजुभाइहरू एकदम सक्रिय हुन्, अनि त्यो कुबाटोमा नलागोस्, यदि गइहालेछ भने नि बेलैमा जे होस् सजग भएर सचेत भएर आफ्नै देशको माटोमा जे होस् नेपाली झन्डा सधैँ फरफराइरहोस्, यही भन्न चाहेँ भाइ है। गाउन जान्दिनँ।
जुनी दिदी आज क्या, जुनी दिदी आज सोलु एफएमले मलाई फोन गरेर तपाईँ त सोलुको मेयरको लागि कि लागि आउँदैछ भन्ने कुरा सुनेको थियो।
यसो गरौँ न त, यसो गरौँ ल, हाम्रो गफ गरौँ। आङ छिरिङ दाइ हाम्रो गफ गरौँ,
हजुर
ल अब अलिकति शिवासुजीले केही बोल्न खोज्दै
अमितजीलाई बिदा गरिदिउँ ल। गुड नाइट अमितजी है।
हस्, म पनि झरेँ, धन्यवाद यहाँहरू सबैलाई।
हुनुहुन्छ? एकछिन एकछिन।
हस्, thank you, thank you.
हस्।
हजुर बोल्नु, म सुन्दैछु भाइ, डायमन्ड भाइ, दिनेश भाइ है, अजय भाइ,
हुन्छ हुन्छ दादा, म अहिले अफ गरेँ।
हस् हस् दिदी हस्,
अमित भाइ, thank you so much.
हुन्छ, हस्।
अमितजीलाई बिदा गरिदिनु पऱ्यो।
म यता बाहिर छु, माथि बोल्न पाउँदैन, म तल बाहिर निस्केको क्या, यहाँ ठ्याक्क माथि तान्नु भयो, अनि त्यही भएर यहाँ अघि पनि मैले बिचमा बोल्नु बोल्नु लागेको थिएँ, तर फेरि।
अमित भाइलाई ढिला भयो जस्तो छ, उहाँलाई बिदा लिएपछि अनि राजनीति गरौँला नि त।
शिवासुजी, हरि सर केही भन्न चाहनुहुन्छ?
राजु दाई thank you so much है हजुरको।
अमितजीको गीत सुन्नुभयो है।
होइन, असाध्यै राम्रो, असाध्यै राम्रो राष्ट्रवादी भावनाले ओतप्रोत भएको गीत गाउनुभयो।
Thank you दाई, हरि दाई।
अब स्वाट्टै भित्र छिरौँ भने त निस्किने ठाउँ नै पाइँदैन तपाईँको गीतमा। अब मनोरञ्जन मात्रै लियो, केही गर्न सकिया छैन हामीले। तपाईँहरूले सङ्गीतको माध्यमबाट हामीलाई सचेत बनाइराख्नु भएको छ, तर हामी यो राजनीतिक र सामाजिक कर्मीहरूले चाहिँ खालि आफ्नो दुनो सोधाउने काम मात्रै गरिरहेछौँ। यसमा अब हामीलाई नै सद्बुद्धि दिउन् तपाईँहरूको गीतबाट। हस्, धन्यवाद, एकदमै राम्रो गाउनुभयो।
हुन्छ दाई, हुन्छ हुन्छ दादा, अब गुड नाइट भन्छु ल दादा सबैजनालाई।
हुन्छ हुन्छ अमित सर, ल thank you so much तपाईँलाई है, फेरि फेरि पनि भेटौँ न।
हुन्छ दाइ,
हस् धन्यवाद तपाईँलाई, मिठा गीत सुनाउनु भयो।
हस् दाइ, हस् दाइ।
ल
अब लगभग राजनीति बहस पनि हाम्रो सक्यो है साथीहरू।
होइन, त्यो भन्दा नि सर मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, मैले पुरै कमेन्ट पढेँ, गीत उहाँ गाइराख्नु भएको छ पन्छी फर्केर आऊ भनेर। तल हाम्रो एकजना त्यो हाम्रो के अरे एउटा साथी हुनुहुन्थ्यो, अहिले त्यो जानुभयो कि के गर्नुभयो है, एमाले काङ्ग्रेस मुर्दाबाद भन्दा लेख्नुहुन्न, गीत कस्तो हो के हो मतलब छैन। हेर्नुहोस् यो उहाँलाई होइन भयो नि, साँच्ची भनेको हाम्रो इन्जोय सरले क्या एमाले काङ्ग्रेस माओवादी ब्याक भनेर पुरै त्यो गीतभरि उहाँले गीत सित उहाँलाई ध्यानै थिएन उहाँको, भनेपछि कति निराश हुनुहुँदो रहेछ भनेर भन्न खोजेको हो क्या। एकदम ठिक छ हेर्नुहोस् होइन।
लेखे लेखे कुदाकै गर्दै हुन्छ कि एकदम मजाले गीत गाइरहनु भएको कि। तर त्यो कपी पेस्ट आएको आएकै आएको आएकै थियो, साँच्चै हो।
अब के गर्ने होला होइन, त्यो पिर हो क्या जनतामा त्यस्तो चाहिँ तपाईँको आक्रोश छ भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको हो होइन।
यो तपाईँको यो अहिलेको परिस्थितिमा त्यो स्वाभाविक हो।